विश्व सम्पदा सूचीमा सूचीकृतका लागि प्रस्तावित बुद्धको क्रीडास्थल तिलौराकोटमा नयाँ वर्ष 2082 को पहिलो दिन 5000 बढी पर्यटक आएका छन्। एक दशकको उत्खननपछि 3 वर्षअघि तिलौराकोटलाई सरकारले विश्व सम्पदा सूचीमा सूचीकृतका लागि प्रस्तावित गरेको हो। विगत 3 वर्षदेखि तिलौराकोटमा स्वदेशी, भारतीय र विदेशी पर्यटकको आगमन समेत बढेको लुम्बिनी विकास कोष तिलौराकोट सम्पर्क कार्यालयले जनाएको छ। स्थानीय पथ प्रदर्शक राजकुमार कहारले यस वर्ष तिलौराकोटमा आन्तरिक र बाह्य पर्यटकको आगमन बढेको बताउनुभयो। उहाँले नयाँ वर्षमा कपिलवस्तु, रूपन्देही, अर्घाखाँची लगायतका देशका विभिन्न स्थानबाट 5000 बढी पर्यटक आएको बताउनुभयो। विगत 4 वर्ष यता तिलौराकोटमा नेपाली र अङ्ग्रेजी दुवै नयाँ वर्ष, दशैं लगायतका बिदाका बेला पर्यटकहरूको बढी आउने गरेको उहाँले बताउनुभयो। तिलौराकोटमा दिनभरि पर्यटकहरूले ढाकिएको थियो। समूह, जोडी, परिवारहरूले तिलौराकोटमा आएका हुन्। रूपन्देहीको सियारी गाउँपालिका 6बाट दिदीसँग आउनुभएकी राशिका थापाले पहिलो पटक तिलौराकोट आउँदा निकै रमाइलो लागेको बताउनुभयो। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा तिलौराकोट बारे हेरेर आफूलाई समेत आउन मन लागेकोमा नयाँ वर्ष बुद्धको क्रीडा स्थलमा घुम्न पाउँदा निकै खुसी लागेको उहाँले बताउनुभयो। उहाँले तिलौराकोटमा पर्यटकहरूको बाक्लो उपस्थिति देखेर मनै रमाएको बताउनुभयो। उहाँले यहाँ आफूले टिकटक समेत बनाएको जानकारी दिनुभयो। तिलौराकोटको पश्चिमी र पूर्वी द्वार बीचमा रहेका उत्खनन पछि संरक्षण गरिएका स्थलहरू पोखरीमा पुगेर प्राचीन समयमाई मन्दिरमा पुगेर पर्यटकहरू फर्केका थिए। विगतमा घाँस र झारपातका कारण फोहोर देखिने तिलौराकोटका विशेष सरसफाई अभियानपछि सुन्दर समेत देखिएको स्थानीय सुभाष गौतमले बताउनुभयो। तिलौराकोट घुम्न काठको बाटो निर्माण गरिएको छ। लुम्बिनी विकास कोषका परिषद सदस्य गोपीकृष्ण शर्माले तिलौराकोट आन्तरिक र बाह्य पर्यटकको आगमन बढेको बताउनुभयो। उहाँले तिलौराकोट सहित जिल्लामा रहेका निग्रोधराम, कुदान, सर्गहवा, गाटीहवा सङ्ग्रहालय लगायतका स्थानमा समेत भ्रमण गर्न आएको जानकारी दिनुभयो। सन् 2034मा तिलौराकोटमा 1.5 लाख बढीले तिलौराकोटको भ्रमण गरेको जानकारी दिनुभयो।